सम्पूर्णमा ध्यान केन्द्रित गराउन चाहन्छु। विशेष त यहाँ स्वर्गीय जगमाया गुरुङज्यूको श्रद्धाञ्जली कार्यक्रममा सम्पूर्ण टाढाबाट आउनुहुने साथसाथै यही स्टेटमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यहाँ आइदिनु भएको छ। तपाईँको अमूल्य समयलाई यो श्रद्धा समर्पण गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त आज यो श्रद्धाञ्जली कार्यक्रममा गुरुजनहरूले, लामा गुरुहरूले यहाँ उहाँको जुन गर्ने काम, जुन एउटा कार्य उहाँले सिध्याइसक्नु भएको छ। र अब भने हामी हाम्रो अलिकति तालिका अनुसार हामी हाम्रो यो श्रद्धाञ्जली कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ। कृपया तपाईँहरू यताउता नछरिकन यही ठाउँमा बसेर लामबद्ध रूपमा हामी एकछिनमा हामी उहाँको शवलाई पनि हामी क्रिमेसनतिर लान्छौँ, त्यसमा पनि साथ दिनुहोला। र अब भने म तपाईँहरूलाई सरस्वती रूपमा हाम्रो तालिका अनुसार कार्यक्रम अगाडि बढाउन चाहन्छु। जगमाया गुरुङको मङ्गलबार जुन 15 तारिकका दिन दिउँसो 2 बजे निधन भएको हुनाले हामी मर्माहित भएका छौँ। उहाँको आत्माको स्वर्गमा बास रहोस्, जहिले पनि उहाँको आत्मालाई सुख मिलोस्, शान्ति मिलोस् र भुटानी समाज नेब्रास्का यही प्रार्थना गर्न चाहन्छ र उहाँको जो यहाँदेखिको यात्रा सफल रहोस्, सुख रहोस्, शान्ति रहोस् भन्न पनि चाहन्छ। र जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रा BCN कम्युनिटीका लिडरसिप यानि कि सदस्यहरू जति पनि यहाँ हुनुहुन्छ, हाम्रो भुटानी समाजका नेतृत्व गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले यस दुःखद घडीमा यस घरमा परेको दुःखलाई आफ्नै दुःख सम्झेर तपाईँहरूले पनि यो दुःखको घडीमा यस परिवारलाई सान्त्वना दिनका लागि घरसम्म पुग्न पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष आज भन्नै पर्ने, मैले एउटा सदस्य हामीले BCN कम्युनिटीबाट हामीले गुमाएका छौँ र उहाँ चाहिँ भुटान काची भिलेज, ठाम नम्बर 295, हाउस नम्बर 30, साम्ची भुटानमा जन्मिनु भएको थियो। उहाँको एड्रेस चाहिँ त्यहाँ हो र भुटानको एड्रेस त्यहाँ भयो भने नेपालमा चाहिँ मार्च 17, 1993मा सुरु गर्नुभयो, यानि कि आउनुभयो। उहाँदेखि आएर नेपालमा हुँदा खुजुनाबारी refugee camp C3 hut number 16-17मा बस्नुहुन्थ्यो, झापा, नेपाल। त्यस पछाडि लगत्तै बेलडाङ्गी 1, सेक्टर C2, hut number 160मा बस्नुभयो। त्यस पछाडि बेलडाङ्गी 2, सेक्टर I4, hut number 32मा हुँदै उहाँको आज नेब्रास्काको ओमाहा सहरमा निधन भएको छ। र विशेष त उहाँ आइपुग्नु भएको तारिक चाहिँ 2015 मार्च 8 तारिकका दिन उहाँ ओमाहा सहरमा आइपुग्नु भएको थियो र हाल उहाँको बसोबास 7722 North 29th Street, ओमाहा नेब्रास्का 68112 मा बस्दै हुनुहुन्थ्यो। विशेष उहाँ बस्दै गर्नु आउनुहुने क्रममा उहाँको श्रीमान पञ्चमान गुरुङ अहिले यहीँ हुनुहुन्छ, ओमाहा नेब्रास्कामा हुनुहुन्छ। र उहाँका छोराहरू, जेठा छोरा दुर्गा गुरुङ ओमाहा नेब्रास्कामा हुनुहुन्छ, बुहारी रत्नमाया गुरुङ, कुमार गुरुङ दोस्रो सन्तान ओमाहा नेब्रास्कामा हुनुहुन्छ र बुहारी दिपा राई। र तेस्रो सन्तान विकास गुरुङ ओमाहा नेब्रास्कामा हुनुहुन्छ र बुहारी लीला गुरुङ हुनुहुन्छ। र चौथो कर्ण गुरुङ, उहाँ पनि ओमाहा नेब्रास्कामा हुनुहुन्छ र बुहारी रिता गुरुङ। पाँचौँ भीम गुरुङ, उहाँ पनि ओमाहा नेब्रास्कामा हुनुहुन्छ। उहाँ वर्तमान अध्यक्ष हुनुहुन्छ अहिले भुटानिज कम्युनिटी अफ नेब्रास्काको। र बुहारी गङ्गा गुरुङ। र त्यस पछाडि छैटौँमा हुनुहुन्छ, सिक्स्थ, दिनेश गुरुङ, उहाँ पनि ओमाहा नेब्रास्कामा हुनुहुन्छ। र छोरीहरू सुमित्रा गुरुङ ओमाहा नेब्रास्कामा हुनुहुन्छ, कमला गुरुङ ओमाहा नेब्रास्कामा हुनुहुन्छ, ललिता गुरुङ न्युजिल्यान्डमा हुनुहुन्छ, मिना गुरुङ ओमाहा नेब्रास्कामा हुनुहुन्छ। त्यसै गरी स्वर्गीय जगमाया गुरुङको भाइहरू टेकबहादुर गुरुङ जेठा र स्वर्गीय भुटानमा हुनुहुन्छ उहाँ चाहिँ, र टेकमान गुरुङ कान्छा। र दिदीबहिनीहरू स्वर्गीय ठसी गुरुङ भुटानमा हुनुहुन्छ, भुटानमा हुनुहुन्थ्यो र उहाँ बितिसक्नु भएको छ। रत्नमाया गुरुङ साइली इन्डियामा हुनुहुन्छ। दिलमाया गुरुङ चाहिँ कान्छी भुटानमा हुनुहुन्छ। त्यसै गरी मैले सरासर भन्ने क्रममा 8 बजेदेखि नै हामीले यहाँ सुरु गर्दा गर्दै अहिलेसम्म उहाँको जुन पहिलो जुन यो श्रद्धाञ्जलीको कार्यक्रम गुरुजनहरूले गरिसक्नु भएको छ। र अब भने म दोस्रो जुन हाम्रो कार्यक्रमको तालिका अनुसार हामी गइरहेका छौँ, अब हामी केही प्रवचनहरू, यानि कि हाम्रो जुन मरेपछि के हुन्छदेखि लगेर उहाँले आफ्नो जुन हामीमा राख्नुहुनेछ, म बोलाउन चाहन्छु लामा गुरु लेक तामाङलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म
यसभन्दा अब उता चाहिँ भने अब हामीहरू हाम्रो कार्यक्रम भनेको चाहिँ अब पार्थिव शरीरलाई अग्नि संस्कार छ, जुन अब अग्नि संस्कारको क्रम चाहिँ बाँकी रहेको छ। त्यस पछाडि गएर चाहिँ हामीहरू अग्नि संस्कार भइसके बापत पछाडि चाहिँ हामीहरू अनि केही पूजापाठहरू चाहिँ घरमा गरेर अनि म सबैजनालाई ठुयो दिने, अनि जतिन्जेलसम्म उहाँको यो अन्तिम कर्महरू समाप्त हुँदैन, त्यतिन्जेलसम्मको लागि चाहिँ उहाँको एउटा स्थान बनाएर त्यहाँनिर चाहिँ हामी राख्ने कामहरू चाहिँ बाँकी रहेछ। र अब चाहिँ हामीहरू यसदेखि अब एकछिनमा चाहिँ अब हामीहरू उहाँको पार्थिव शरीरलाई चाहिँ अग्नि संस्कार, अग्नि संस्कार भनेको चाहिँ के भनेदेखि हामीहरू यो पञ्चमा चाहिँ हामीहरू सञ्चय हुने चाहिँ भनेको तिनवटा, हामीसँग रहेको तिनवटा कुरोहरू थियो, जो कि मन र वचन शरीर। मन र वचन शरीरबाट सञ्चय हुनु जाने कुराहरू चाहिँ पाँचवटा कुराहरू निर्माण हुन्छ त्यसमा। त्यो चाहिँ पाँचवटा अवगुणहरूमा पाँचवटा एकदमै ठुलो, सबभन्दा ठुलो शत्रुहरू भन्छ। अनि पाँचवटा ठुलो शत्रुहरू चाहिँ हामीमा रहेको द्वेषहरू।
देवाचेनगे सिङखाम भनेको सुखवती क्षेत्र हो, जसलाई हामी स्वर्ग भन्छौँ। स्वर्गभन्दा पनि माथि देवाचेनगे सिङखाम भन्छौँ र प्रवेश गरिसक्नु भएको छ। र हामी सबै सम्पूर्ण परिवार एकदमै दुखित छौँ अहिले र दुखित अथवा दुःखद घडीमा छौँ। हामीलाई सदाको लागि छोडेर जानुभए तापनि आफ्नो एउटा परिवार बनेर हाम्रो यो दुःखद क्षणमा साथ दिनु आउनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरेर श्रद्धेय गुरुहरू सातजना हुनुहुन्छ आज। र यहाँ गुरुहरूले एकै शब्दमा, एकै फोन कलमा केही दायाँ बायाँ नभनिकन आफ्नो बहुमूल्य समय हाम्रो लागि, हाम्रो परिवारको लागि दिनुभएकोमा यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। साथमा मेरा बुवा पञ्चमान गुरुङका जति पनि मित्रहरू, विशेष उहाँसँग गत शिविरमा रहँदाखेरि सँगै काम गर्दै आउनुभएका केही उहाँका मित्रहरू पनि आउनुभएको छ। र मेरा दाजुभाइ, दिदीबहिनी, बुहारीहरू, भाउजूहरू, यहाँहरू सबैको इष्टमित्रहरू आज यहाँ कहिले हामीले चिताउँदै नचिताएका, सोच्दै नसोचेका परिवारजनहरू पनि आउनुभएको छ र यसमा अत्यन्तै खुसी छौँ। आमाले छोडेर गए तापनि हामीसँग धेरै हाम्रा शुभचिन्तकहरू र आफन्तजनहरू रहेछ भनेर हामी धेरै खुसी पनि छौँ। र म आज एउटा कुरा यहाँ थप्न चाहन्छु। मेरी आमा धेरै भाग्यमानी हुनुहुन्छ, किनकि उहाँले प्राण त्याग्नु भएको केही समयभित्रैमा संसारकै सबैभन्दा उत्कृष्ट अथवा उच्च ओहदामा रहेका हाम्रा धर्मगुरुहरू, श्रद्धेय His Holiness Dodrupchen Rinpoche, Drukpa Rinpoche र उर्गेन रिम्पोछे, तीनजना होलिनेसहरूबाट आमाको फुवा भएको थियो। र यसमा हाम्रा गुरुहरू, धेरै गुरुहरूको साथ छ र यहाँहरू सबैलाई धन्यवाद दिँदै क्रिमेसनको लागि प्रस्थान गर्नेछौँ। र सो क्रममा यहाँहरू सबै हामी सँगै साथ लागेर अघि बढिदिन हुन अनुरोध गर्न चाहन्छु। र हाम्रा धर्मगुरुहरू अगाडि हुनुहुन्छ, त्यस पछाडि हामी परिवारहरू पार्थिव शरीर लिएर अघि बढ्छौँ। र त्यस पछाडि हजुर खदा टाँगेका हुन्छौँ र त्यो खदालाई पछाडि समाएर क्रमशः अघि बढिदिन हुन म अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात यहाँ केही खानपिनको व्यवस्था गरिएको छ। हजुरहरूले अप्ठ्यारो नमानिकन बोकेर लगेर खाँदा पनि भयो अथवा यतै लिइदिनु भए हुन्छ। त्यस पछाडि यहाँहरूलाई हाम्रो घरसम्म पुगेर घरमा पनि केही खानपिनहरूको व्यवस्था पक्कै पनि छ र यहाँहरू त्यहाँ पनि आएर ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। हजुरहरूले जति ग्रहण गरिदिनुहुन्छ त्यति नै मेरी आमा परम्परा भएकोले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आज मैले यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू पनि देखिरहेको छु। युजिएसएका अध्यक्ष श्री प्रदीप गुरुङ, युजिबिओएका दुर्गा गुरुङ, साथमा वरिष्ठ वरिष्ठ गुरुङ समाजका केन्द्रीय स्तरका, अमेरिका राष्ट्रको मात्र नभएर एउटा संसारलाई प्रतिनिधित्व गरिरहनुभएका वरिष्ठ व्यक्तित्वहरू पनि यहाँ देखेको छु। यहाँहरूलाई आइदिनु भएकोमा मुरी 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 धन्यवाद दिँदै दुई शब्द यहाँ राख्न चाहन्छु। भान्जा, मैले हस्त धेरै धेरै धन्यवाद। Thank you.